चेक बाउन्स पीडितलाई सर्वोच्चको ठूलो राहत, पुरानामा 5 वर्षकै हदम्याद कायम, कानुनी शून्यताको दाबी खारेज। अब चेक बाउन्स पीडितले के गर्ने? नेपालमा चेक बाउन्स सम्बन्धी मुद्दामा लामो समयदेखि देखिएको कानुनी अन्यल सर्वोच्च अदालतको पछिल्लो फैसलाले हटाइदिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले पुराना चेक बाउन्सका घटनामा 5 वर्षकै हदम्याद कायम रहने स्पष्ट पारेको हो। नयाँ व्यवस्थाले हदम्याद घटाएर 1 वर्षमा झारेपछि 1 वर्ष नाघेका तर 5 वर्ष नपुगेका चेक बाउन्सका पीडित न्यायबाट वञ्चित हुने अवस्था आएको भन्दै दायर रिटमा सर्वोच्चले यस्तो व्याख्या गरेको हो। यो फैसलासँगै चेक बाउन्सका कारण रकम फसेर कानुनी उपचारको बाटो खोजिरहेका पुराना पीडितलाई ठूलो राहत पुगेको छ। अब उनीहरूले आफ्नो चेक अनादर भएको मितिले 5 वर्षभित्र कानुनी प्रक्रिया अघि बढाउन सक्ने भएका छन्। तर नयाँ व्यवस्थापछि हुने चेक अनादरका घटनामा भने 1 वर्षे हदम्याद लागू हुनेछ। यस फैसलाले चेक बाउन्सको मुद्दामा सबैभन्दा ठूलो अन्यल बनेको एउटा प्रश्नको जवाब दिएको छ। कानुन परिवर्तन भएपछि पुरानो चेक बाउन्सको हदम्याद पनि स्वत 1 वर्षमा झर्छ कि झर्दैन? सर्वोच्चको स्पष्ट जवाफ छ, पुराना घटनामा त्यसरी हदम्याद घट्दैन। चेक बाउन्सको हदम्याद सम्बन्धी विवाद सरकारले बैंकिङ कसुर तथा सजाय सम्बन्धी कानुन संशोधन गरेपछि सुरु भएको थियो। यसअघि चेक अनादर सम्बन्धी मुद्दा विनिमय अधिकार पत्र ऐन 2034 अन्तर्गत चल्ने व्यवस्था थियो। उक्त कानुनी व्यवस्था अनुसार चेक अनादर भएको मितिले 5 वर्षभित्र अदालतमा नालिस गर्न सकिने व्यवस्था थियो। यसको अर्थ कसैलाई चेक दिइयो, बैंकमा रकम पुगेन र चेक बाउन्स भयो भने पीडितसँग तत्कालै मात्र होइन 5 वर्षसम्म कानुनी उपचार खोज्ने समय रहन्थ्यो। तर सरकारले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन ऐन 2082 ल्याएपछि चेक बाउन्स सम्बन्धी कानुनी व्यवस्था परिवर्तन भयो। संशोधनपछि चेक अनादर सम्बन्धी विषय बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गत ल्याइयो। नयाँ व्यवस्थामा चेक जारी गर्दा खातामा पर्याप्त रकम नभएमा त्यसलाई कसुर मान्ने व्यवस्था गरियो। दोषी ठहर भए बिगो बराबरको रकम र कानुन अनुसारको ब्याज समेत भराउने व्यवस्था राखियो। तर सबैभन्दा ठूलो परिवर्तन मुद्दा दायर गर्ने हदम्यादमा भयो। पहिले 5 वर्ष रहेको हदम्याद नयाँ व्यवस्थामा 1 वर्षमा सीमित गरियो। यही परिवर्तनले हजारौं पीडितलाई अन्यलमा पारेको थियो। 1 वर्ष नाघेका तर 5 वर्ष नपुगेका पीडितको के हुने? मानौ कुनै व्यक्तिले 2081 सालमा कसैलाई चेक दियो, बैंकमा रकम नभएपछि चेक बाउन्स भयो। पुरानो कानुन अनुसार उसले 5 वर्षभित्र मुद्दा हाल्न सक्थ्यो, तर नयाँ कानुन आएपछि हदम्याद 1 वर्षमा सीमित भयो। अब प्रश्न उठ्यो, पुरानो कानुन अनुसार 5 वर्षको समय पाएको व्यक्तिको बाँकी 4 वर्षको अधिकार पनि नयाँ कानुन आएपछि समाप्त हुन्छ? यदि त्यसो हुने हो भने 1 वर्षभन्दा पुरानो तर 5 वर्ष नपुगेका हजारौं चेक बाउन्सका पीडित कानुनी उपचारबाट बाहिरिने अवस्था आउँथ्यो। यही विषयलाई लिएर सर्वोच्च अदालतमा रिट परेको थियो। निवेदकहरूले नयाँ कानुनी व्यवस्थाले पुराना पीडितलाई न्यायबाट वञ्चित गरेको भन्दै त्यसमा संवैधानिक प्रश्न उठाएका थिए। उनीहरूले कानुन संशोधनपछि पुराना र नयाँ व्यवस्थाबीच कानुनी शून्यता सिर्जना भएको दावी गरेका थिए, तर सर्वोच्च अदालतले यो दावी स्वीकार गरेन। सर्वोच्चले के फैसला गर्यो? प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सहित न्यायाधीशहरू कुमार रेग्मी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेल रहेको संवैधानिक इजलासले यस विषयमा फैसला गरेको हो। अधिवक्ता राजकुमार सुवाल र सागर अधिकारीले दायर गरेको छुट्टा छुट्टै रिट खारेज गर्दै सर्वोच्चले पुरानो कानुन अन्तर्गत सिर्जना भएको हक सुरक्षित रहने स्पष्ट पारेको हो। न्यायाधीश महेश शर्मा पौडेलको रायमा अन्य चारैजना न्यायाधीश सहमत भएका छन्। सर्वोच्चको व्याख्या अनुसार 2083 असार 10 गतेभन्दा अगाडि नै चेक अनादर भइसकेका घटनामा 5 वर्षे हदम्याद लागू हुनेछ। त्यसपछि हुने चेक अनादरका घटनामा भने नयाँ बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गतको 1 वर्षे हदम्याद लागू हुनेछ। यसलाई सरल भाषामा बुझ्दा पुरानो चेक बाउन्स 5 वर्ष, नयाँ कानुनपछि हुने चेक बाउन्स 1 वर्ष। यही नै सर्वोच्चको फैसलाको मुख्य सार हो। कानुनी शून्यता किन खारेज भयो? निवेदकहरूको मुख्य दाबी थियो, पुरानो कानुनमा 5 वर्षको हदम्याद थियो, नयाँ कानुनले त्यसलाई 1 वर्षमा झार्यो। त्यस बीचमा 1 वर्षभन्दा बढी समय बितिसकेका तर 5 वर्ष नपुगेका व्यक्तिहरूले कहाँ जाने? तर सर्वोच्चले पुरानो कानुन अन्तर्गत प्राप्त हकलाई नयाँ कानुनले अचानक समाप्त गर्न नसक्ने व्याख्या गरेको छ। अदालतले नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 4 लाई आधार मानेको छ। सामान्य कानुनी सिद्धान्त अनुसार कुनै कानुन संशोधन वा खारेज हुँदैमा त्यस अघि नै सिर्जना भइसकेको हक वा दायित्व स्वत समाप्त हुँदैन। यही सिद्धान्तलाई आधार बनाएर सर्वोच्चले विनिमय अधिकार पत्र ऐनको एउटा व्यवस्था खारेज भए पनि त्यस अन्तर्गत सिर्जना भएको 5 वर्षे हदम्यादको हक समाप्त नभएको ठहर गरेको हो। पुरानो कानुन पुरै खारेज भएकै हो त? यहाँ अर्को महत्त्वपूर्ण विषय पनि छ। सरकारले चेक अनादरलाई बैंकिङ कसुर सम्बन्धी नयाँ कानुनी संरचनामा ल्याए पनि त्यसको अर्थ पुरानो कानुन अन्तर्गत पहिले नै सिर्जना भएका सबै अधिकार समाप्त हुनु होइन भन्ने सर्वोच्चको व्याख्या छ।
अर्थात् कानुन परिवर्तन हुनु र त्यस अघिको कानुनी अधिकार समाप्त हुनु एउटै कुरा होइन। कानुन परिवर्तन भएपछि नयाँ घटनामा नयाँ व्यवस्था लागू हुन्छ, तर पुरानो कानुनको समयमा घटना भइसकेको छ भने त्यस बेला लागू रहेको कानुनी व्यवस्थाबाट प्राप्त अधिकारलाई संरक्षण गर्नुपर्ने हुन्छ। यही कारणले पुराना चेक बाउन्स पीडितलाई 5 वर्षको बाटो खुला राखिएको हो। अब चेक बाउन्स पीडितले के गर्ने? सर्वोच्चको फैसलापछि पुरानो चेक बाउन्सका पीडितका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको घटना भएको मिति हेर्नु हो। यदि चेक 2083 असार 10 गतेभन्दा अगाडि नै अनादर भएको हो भने 5 वर्षको हदम्यादभित्र कानुनी उपचार खोज्न सकिने अवस्था रहेको छ। तर यसको अर्थ 5 वर्षसम्म पर्खिएर बस्नुपर्छ भन्ने होइन। कानुनी प्रक्रिया अघि बढाउनु पर्ने अवस्था छ भने सकेसम्म छिटो सम्बन्धित कानुनी प्रक्रिया अघि बढाउनु उचित हुन्छ। चेक बाउन्स भएको मिति, बैंकबाट प्राप्त कागजात, चेकको विवरण, रकम सम्बन्धी प्रमाण तथा सम्बन्धित कारोबारका कागजात सुरक्षित राख्नु महत्त्वपूर्ण हुन्छ। अर्कोतर्फ 2083 असार 10 गतेपछि चेक अनादर भएको हो भने नयाँ कानुनी व्यवस्था अनुसार 1 वर्षभित्र कानुनी प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। यसकारण नयाँ चेक बाउन्सका पीडितका लागि समयसीमा झनै महत्त्वपूर्ण भएको छ। अब कसलाई सबैभन्दा ठूलो राहत? सर्वोच्चको यो फैसलाबाट विशेष गरी ती व्यक्तिलाई राहत पुगेको छ जसको चेक लामो समयदेखि बाउन्स भएको थियो, तर उनीहरूले अहिलेसम्म कानुनी प्रक्रिया अघि बढाउन सकेका थिएनन्। उदाहरणका लागि चेक बाउन्स भएको 2 वर्ष भइसकेको छ भने पुरानो कानुनी व्यवस्था अनुसार अझै 3 वर्षको समय बाँकी हुन सक्छ। नयाँ कानुन आएपछि त्यस्तो व्यक्ति 1 वर्षको हदम्यादका कारण उपचारविहीन हुने अवस्था आउँछ कि भन्ने चिन्ता थियो। अब त्यस्तो अन्यल हटेको छ। तर यसको अर्थ हरेक पुरानो चेक बाउन्स स्वत 5 वर्षसम्म मुद्दा हाल्न सकिने भन्ने मात्र होइन। कुन मितिमा चेक अनादर भयो, कुन कानुन लागू हुने अवस्थामा घटना भयो र सम्बन्धित कानुनी प्रक्रिया के हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यसैले वास्तविक मुद्दामा सम्बन्धित कानुनी कागजात र घटनाको मिति हेरेर प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। नयाँ चेक बाउन्समा भने सावधानी आवश्यक। सर्वोच्चको फैसलाले पुराना पीडितलाई राहत दिए पनि नयाँ चेक कारोबार गर्नेहरूका लागि भने एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। अब चेक बाउन्स भएपछि लामो समयसम्म कुर्ने अवस्था छैन। नयाँ कानुन अन्तर्गत 1 वर्षको हदम्याद भएकाले चेक अनादर भएको अवस्थामा समयमै कानुनी प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। यसले बैंकिङ कारोबारमा चेक प्रयोग गर्ने व्यक्ति तथा व्यवसायी दुवैलाई थप सचेत हुनुपर्ने अवस्था सिर्जना गरेको छ। चेक जारी गर्ने व्यक्तिले खातामा पर्याप्त रकम नराखी चेक जारी गरेमा कानुनी कारवाहीको जोखिम हुन्छ भने चेक प्राप्त गर्ने व्यक्तिले पनि चेक बाउन्स भएपछि समयमै प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। यो फैसलाले मूलतः तीनवटा कुरा स्पष्ट पारेको छ। पहिलो, पुराना चेक बाउन्सका घटनामा 5 वर्षे हदम्याद कायम छ। दोस्रो, नयाँ कानुनी व्यवस्था लागू भएपछि हुने चेक बाउन्समा 1 वर्ष हदम्याद लागू हुन्छ। तेस्रो, कानुन संशोधन हुँदैमा पुरानो कानुन अन्तर्गत सिर्जना भइसकेको हक स्वत समाप्त हुँदैन। यसले कानुन परिवर्तनको संक्रमण कालमा देखिएको ठूलो अन्यल हटाएको छ। चेक बाउन्सलाई लिएर अदालत, बैंक, व्यवसायी र सर्वसाधारणबीच देखिएको हदम्याद सम्बन्धी बहसमा सर्वोच्चको यो व्याख्या महत्त्वपूर्ण मानिएको छ। सर्वोच्चले कानुनी शून्यताको दाबी खारेज गरेपछि पुराना चेक बाउन्स पीडितले आफ्नो कानुनी बाटो बन्द भएको ठान्नुपर्ने अवस्था छैन। 2083 असार 10 गतेभन्दा अगाडि चेक अनादर भएको हो भने 5 वर्षे हदम्यादभित्र कानुनी उपचार खोज्न सकिनेछ। तर नयाँ घटनाका लागि भने समयसीमा 1 वर्ष मात्र लागू हुनेछ। त्यसैले चेक बाउन्स भएको छ भने अझै समय छ भनेर ढुक्क भएर बस्ने भन्दा पहिले चेक अनादर भएको वास्तविक मिति पहिचान गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सर्वोच्चको यो फैसलाले पुराना पीडितको न्यायिक बाटो सुरक्षित गरेको छ भने नयाँ चेक कारोबारमा संलग्न हुनेहरूलाई समयमै कानुनी कदम चाल्नुपर्ने सन्देश दिएको छ। अर्थात् पुरानो चेक बाउन्समा 5 वर्षको बाटो खुला छ, नयाँमा 1 वर्षमै कदम चाल्नुपर्छ। यही हो सर्वोच्चको फैसलाको सबैभन्दा महत्त्वपूर्ण सन्देश।